म दिवस पराजुली, पराजुली समाज नेपाल केन्द्रीय युवा समितिको संयोजक। देश विदेशमा रहनुहुने सम्पूर्ण बन्धु बान्धव, आमा बुबा, दिदीबहिनीमा सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। यही फागुन 3 गते शनिबार पराजुली समाजको ऐतिहासिक ठाउँ काभ्रेको ज्याम्दी नजिक रहेको दोलालघाटमा बृहत पराजुली बनभोज कार्यक्रम आयोजना गरेका छौँ। उक्त कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि चाहिँ हामीलाई दाजुभाइको एकदमै उपस्थिति चाहिएको छ र सम्पूर्ण बन्धुबान्धव उक्त कार्यक्रममा नछुट्नुहोस् र उक्त कार्यक्रमलाई सम्पूर्ण बन्धुबान्धवको ज्यादाभन्दा ज्यादा उपस्थितिले भव्य हुन्छ भन्ने हामीले सोच बनाएका छौँ र भव्य हुने निश्चित प्राय भइ नै सकेको छ। र देश विदेशमा रहनुहुने सम्पूर्ण बन्धुबान्धव, आमा बुबा, दिदीबहिनीमा यही फागुन 3 गते शनिबार काभ्रेको दोलालघाटमा हुने बृहत पराजुली बनभोज कार्यक्रममा सहभागिताको लागि फेरि पनि पराजुली समाज नेपाल केन्द्रीय युवा समिति, पराजुली समाज नेपाल प्रदेश नम्बर 3 समिति, पराजुली समाज नेपाल काठमाडौँ युवा समिति, पराजुली समाज नेपाल काभ्रे जिल्ला समिति, पराजुली समाज नेपाल काभ्रे जिल्ला युवा समिति लगायत सम्पूर्ण हाम्रो जति टिम छ बन्धुबान्धवलाई हार्दिक उपस्थितिको हार्दिक अनुरोध गर्दै हार्दिक अपिल गर्दछौँ। र अहिले यस बनभोज कार्यक्रमको तयारीको लागि तयारी भव्य रूपले भइरहेको काभ्रेबाट पनि जानकारी आइरहेको छ। हामीले काभ्रेलाई बनभोज रसिद पठाइसकेका छौँ। काभ्रेका एकदम वरिष्ठ एकदम त्यहाँका वडा अध्यक्ष गोविन्द पराजुलीज्यूलाई चाहिँ हामीले यो पिकनिक रसिद दिएका छौँ र उहाँले जानकारी गराएअनुसार, हिजो मात्रै जानकारी अनुसार कार्यक्रम चाहिँ यहाँ भव्य हुनेछ है र यहाँबाट पनि माहौल तातेको छ र हामी ज्याम्दीवासी पुरै टोटल लगभग 700 कि 800 घर छौँ, हामी लगभग घरको एकजना अनिवार्य आउनेछौँ भन्ने जानकारी दिनुभएको छ। त्यस्तै गरेर यता काभ्रेभन्दा के अरे दोलालघाटबाट चाफलाबाट नै हामी 20-25 घर आउँछौँ है भनेर जानकारी आएको छ। त्यस्तै पाँचखालबाट पनि आएको छ। त्यस्तै गरेर बनेपाबाट हाम्रो प्रदेश नम्बर 3 समितिका सदस्य श्री दिपेन्द्र पराजुलीज्यूले पनि जानकारी दिएअनुसार त्यहाँबाट पनि भव्य उपस्थिति हुनेछ भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ। त्यस्तै गरेर काठमाडौँ हाम्रो यो जिल्लाबाट पनि व्यापकै लगभग 200 जनाभन्दा बढी उपस्थित हुनेछौँ भन्ने जानकारी आएको छ। र त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने उक्त कार्यक्रममा चाहिँ कोही बन्धुबान्धवहरू छुट्नु होला है भनेर यस सम्मेलन आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। अब भोलि यो न्युज पनि तपाईँहरूले सुन्नुहुन्छ। त्यस कारणले अझै घर घरमा जाओस्, भित्ता भित्तामा जाओस्, सबै ठाउँमा जाओस् भनेर यो कार्यक्रम गरेका छौँ। हामी के भन्न चाहन्छौँ भने यो जुन हामीले कुन उद्देश्यलाई चाहिँ हामीले यो कार्यक्रम राखेको भन्दाखेरि यो वनभोजले एउटा रमाइलो पनि होस् र बन्धुबान्धवबिच भेटघाट पनि होस् र यो कार्यक्रमले चाहिँ साँच्चैकै पराजुली परिवारबिच अब हामी पराजुली परिवार जहाँका पनि एउटै हौँ र विभिन्न छरेर बसेका छौँ, एउटै सेरामुनि बसेर चाहिँ हाम्रो चिन्जान होस् र रमाइलो पनि होस् र बन्धुबाबीच एउटा चाहिँ घनिष्ठ भएर जाओस् भनेर चाहिँ हामीले परिवारसहितको राखेका छौँ र सम्पूर्ण परिवारसहित आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। कुनै पनि बन्धुबान्धव नसुन्नुहोस् भनेर आज हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हामी के भन्न चाहन्छौँ भन्दा हाम्रो मेन उद्देश्य भनेको पराजुली परिवार एकताबद्ध हुने, एउटै मालामा उभिने र पराजुली समाज साँच्चैकै विश्वको नमुना समाज बनाउने जुन उद्देश्यको साथ हामीले यो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रममा अझै हामी अन्त्यमा के भन्न चाहन्छौँ भन्दा सम्पूर्ण देश विदेशमा रहनुहुने बन्धु बान्धव, आमा बुबा, दिदीबहिनीमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ, तपाईँहरू नछुट्नुहोस्। र तपाईँहरू अब के भन्छ भने काभ्रे जिल्लाबाट हामीले चाहिँ त्यहाँको व्यवस्थापन समितिका संयोजक गोविन्द पराजुलीज्यू, त्यस्तै गरी सदस्य राममोहन के अरे छविरमण पराजुलीज्यू, त्यसै गरी बासु पराजुलीज्यू, त्यस्तै गरेर तपाईँको चाहिँ ढकनारायण पराजुलीज्यूलाई हामीले जिम्मेवारी दिएका छौँ। त्यस्तै गरेर तपाईँ बनेपा धुनीखेलको साइटलाई चाहिँ हामीले तपाईँको चाहिँ प्रदेश नम्बर 3 समितिका श्री दिपेन्द्र पराजुलीलाई जिम्मेवारी दिएका छौँ। पाँचखाल र तपाईँको वरिपरिलाई अर्जुन काभ्रे जिल्ला युवा समितिका संयोजक अर्जुन पराजुलीज्यू र हाम्रो केन्द्रीय युवा समितिका चाहिँ केन्द्रीय सदस्य बिन्दु पराजुलीलाई जिम्मा दिएका छौँ। त्यस्तै काठमाडौँबाट पनि हाम्रो समिति गठन भएको छ। काठमाडौँ जिल्लाबाट चाहिँ तपाईँको चाहिँ काठमाडौँ जिल्ला व्यवस्थापन समितिका संयोजक श्री शिशिर पराजुलीलाई चाहिँ जिम्मेवारी दिएका छौँ र उहाँहरूलाई तपाईँहरूले कल गर्नुहोस् र तपाईँहरूलाई उहाँहरूको नम्बर हामीले चाहिँ फेसबुकबाट पनि हालिदिइरहेका छौँ र अझै हाल्दै जान्छौँ। हामी के भन्छौँ भने अन्त्यमा यो कार्यक्रम अत्यन्त र अत्यन्त रूपले चाहिँ तपाईँको भव्य हुने लगभग निश्चित हुँदैछ। अझै यसलाई भव्य बनाउनलाई चाहिँ हामी सम्पूर्ण पराजुली बन्धु बान्धवको चाहिँ उपस्थितिको लागि चाहिँ आशा गरेका छौँ, विश्वास गरेका छौँ। यसैलाई चाहिँ अझै बन्धु बान्धवलाई चाहिँ केही सूचना पुग्दैन कि होइन, यो कार्यक्रममा चाहिँ उपस्थित गरेर सूचना नपाएर हामी आउन पाउँदैन कि भनेर चाहिँ उहाँहरूको चिन्ता हुन्छ कि भनेर यसलाई निर्मूल पार्नलाई हामीले यो आयोजना गरेका छौँ। आज पत्रकार सम्मेलन हामी के भन्छौँ भने उक्त कार्यक्रम भव्य हुन्छ। यसै सिलसिलामा हाम्रो हङकङबाट वरिष्ठ सङ्गीतकार, नेपालका वरिष्ठ सङ्गीतकार गणेश पराजुलीज्यू पनि आउने उहाँले लगभग पुरा गरिसक्नु भएको छ। शनिबार उहाँ प्रस्थान हुन्छ र यस्तै गरेर विभिन्न कलाकारहरू पनि उपस्थित हुने उहाँहरूले जानकारी दिनुभएको छ। र यस कार्यक्रमलाई चाहिँ अझै भव्य बनाउनलाई कलाकार भाइहरू जस्तो कि हाम्रो राज त्रिपाठी उहाँ पनि सहभागी हुनुहुन्छ भन्नुभएको छ। र यसले के देखाएको छ भने यो साँच्चै यो कार्यक्रम चाहिँ हाम्रो यो गएको बनभोज कार्यक्रम त भव्य भएको थियो, अझ भव्य हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हुने नि लक्षण देखाएका छौँ। त्यस कारणले गर्दा अन्तिममा फेरि पनि म हात जोडेर के भन्न चाहन्छु भने र युवा समितिको मात्र नभए सबै समितिको उसबाट म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका बन्धु बान्धव, आमा बुबा, दिदीबहिनी, दाजुभाइमा यो फागुन 3 गते हुने दोलालघाटमा हुने बृहत पराजुली बनभोज कार्यक्रममा सहभागिताको लागि हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। जय बन्धु, नमस्कार।
नमस्कार, म चाहिँ भानुभक्त पराजुली, पराजुली समाज नेपाल केन्द्रीय युवा समितिको सहसचिव पनि छु अहिले। र हामीले एउटा अहिले बनभोज कार्यक्रम चाहिँ आयोजना गर्न लागिरहेका छौँ। यो चाहिँ प्रदेश नम्बर 3 नम्बर प्रदेश समिति र युवा समितिको संयुक्त आयोजनामा चाहिँ अहिले काभ्रे जिल्ला समितिसहित अहिले चाहिँ हामीले बनभोज कार्यक्रम आयोजना गरिरहेका छौँ।
काभ्रे जिल्ला समिति पनि हो,
यो चाहिँ अब आउँदो फागुनको शनिबार 3 गते दोलालघाटमा चाहिँ हामीले बनभोज गरेका छौँ। यो चाहिँ हाम्रो दोस्रो आयोजना हो। अहिले पोहोरको पनि हामीले भव्यताकै साथ सफल गरेका थियौँ र अहिले पनि यो बनभोज कार्यक्रम पनि एकदम सफलतापूर्वकै सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको छ र हुन्छ पनि। र यसको लागि चाहिँ हाम्रा सम्पूर्ण बन्धुहरूको चाहिँ देश विदेशमा रहनुहुने बन्धुहरूको चाहिँ सहभागिताको लागि हामीले आशा गरेका छौँ र बन्धुहरूको सहभागिता पक्कै पनि हुन्छ भन्ने कुरो चाहिँ हामीलाई विश्वास छ। सम्पूर्ण बन्धुहरू चाहिँ फागुन 3 गते दोलालघाटमा हुने उक्त बनभोज कार्यक्रमको लागि चाहिँ आफ्नो अमूल्य सहभागिताको लागि चाहिँ हामी आह्वान गर्दछौँ।
हेरिरहनु भएको बन्धुहरू बोल्नु परिहाल्छ, के फरक पर्दैन।
म दिपेन्द्र पराजुली, पराजुली समाज नेपाल केन्द्रीय युवा समितिको सहसंयोजक पनि। अब हामीले चाहिँ यो खास यो दाजुभाइ बन्धु मिलन कार्यक्रमको निमित्त हामीले यो एक वर्ष दिनमा हामीले राख्ने यो नियमित वर्ष वर्ष दिनमा बनभोज कार्यक्रम राख्ने भन्ने एउटा योजना कार्य थालनी गराएका छौँ। यसको लागि चाहिँ हामीले फागुन 3 गते हाम्रो बन्धु सचिव बन्धुले भनिहाल्नुभयो, त्यही सिलसिलामा हामीले यो जमघट धेरै दाजुभाइहरू समेट्यौँ भनेर हामीले यो चाहिँ आजको विशेष कार्यक्रम राख्यौँ। यसैलाई चाहिँ अगाडि बढाउँ भनेर म दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
दिनेश कृष्ण पराजुली हो। मैले अहिले चाहिँ नि प्लान गरे अनुसार कस्तो छ भनेदेखि यो वनभोज मात्रै होइन, धेरै चाहिँ नि कामहरू गर्नुपर्ने छ। सबै साथीभाइहरूले यही समयमा त्यतिखेर त्यहाँ जाँदाखेरि के के काम गर्ने भन्ने कुरो सल्लाह राख्ने, जमघट हुने ठाउँ भएको हुनाले त्यहाँ सल्लाह राखेर सबै राम्रोसँग चाहिँ नि भव्य तरिकाले के गर्दाखेरि हाम्रो पराजुली समाज बढी चाहिँ नि माथि जान सकिन्छ, अरूले चाहिँ नि पराजुली समाजको चाहिँ नि के आधारले चाहिँ नि माथि जाने भन्ने विषयलाई लिएर चाहिँ नि सबैजनाको सल्लाह बमोजिमको ठुलो पराजुली समाजमा एकदम उच्च उच्च चाहिँ नि मूल्याङ्कन गर्ने हिसाब किताबले अरू जातिहरूमा भन्दा हाम्रो पराजुलीमा चाहिँ नि उच्च मूल्याङ्कन होस् भन्ने कुरो मबाट साथसाथै पराजुली बन्धु सबैबाट चाहिँ नि जाओस् भन्ने कुरो मेरो चाहिँ नि मन्तव्य यही नै गर्छु।
नमस्कार, म उमेश पराजुली, पराजुली समाज नेपाल केन्द्रीय युवा समितिको सदस्य। हामी आजको दिनमा चाहिँ फागुन 3 गते हुन लागेको बनभोज कार्यक्रमको लागि कसरी सफलतापूर्वक सम्पन्न गर्छौँ भन्नेको लागि भेला भइरहेका छौँ। र सो दिन फागुन 3 गतेको दिन सम्पूर्ण पराजुली बन्धुबान्धवहरू बनभोज कार्यक्रममा उपस्थित भई भेटघाट अथवा चिना परिचयहरू आपसी सद्भावहरू बढाउनलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म शिशिर पराजुली, कोटेश्वर 32, पराजुली समाज नेपालको केन्द्रीय सदस्य, हाल यो वनभोज कार्यक्रमको संयोजक पनि छु। यो पिकनिक वनभोज कार्यक्रम आयोजना गर्न लागेको हामीले किन भन्दाखेरि यो पराजुली मेलमिलाप होस्, एक आपसमा चिनजान होस्, एक आपसमा रमाइलो होस्, त्यो हिसाबमा हामीले यो वनभोज कार्यक्रम गर्दै गइरहेछौँ। अब गत वर्ष पनि हामीले यो लाकुरी भन्ज्याङमा वनभोज कार्यक्रम आयोजना गरेको थियौँ र हाल अहिले फागुन 3 गते दोलालघाट बगरमा हामीले वनभोज कार्यक्रम आयोजना गर्दैछौँ र उक्त आयोजनामा देशभरका पराजुलीहरू, यहाँ कोटेश्वरको नभइकन देशभरका पराजुलीहरूलाई हामी यो फेसबुक मार्फत यो सबै सञ्चार माध्यमबाट हामी आह्वान पनि गर्न चाहन्छौँ। बढीभन्दा बढी सहभागिता जनाइदिनु होला भन्ने हामी विनम्र अनुरोध गर्दछौँ र हामीले मोबाइल नम्बरहरू पनि हामीले फेसबुक मार्फत हामीले राखेका छौँ। कसैलाई टिकट खरिद गर्नु पर्यो भने हामीले सम्पर्क नम्बर छोडेका छौँ र भ्याएसम्म हामी घर दैलोमा पनि पुग्ने अपेक्षा राख्दछौँ। भ्याएन भने साथीभाइको सर्कल माध्यमबाट थ्रो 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 हुँदै हामी पुग्नेछौँ र कुनै पनि पराजुली बन्धुहरू छुट्नु भएमा हजुर त्यहाँ हामीले एउटा फोन नम्बर छोडेका छौँ, त्यो फोन मार्फत हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अब यो पराजुली वनभोज कार्यक्रम हामी गर्दै जाँदैछौँ र यो पराजुली वनभोजको साथसाथै हामीले अरू अरू कार्यक्रम भने पराजुलीको हामी पराजुली कार्यक्रमहरू गर्दै लिएर जानेछौँ र हामीले अब यो पराजुली वनभोज कार्यक्रम सकाएपछि अर्को कार्यक्रम पनि हामी सञ्चालन गर्दै जानेछौँ र त्यो कार्यक्रम चाहिँ अहिले धर्म तीर्थस्थल हामी पराजुली परिवारमा हामीले भ्रमण पनि लाने हामीले अब गर्ने निर्णय गरेका छौँ।
अर्को वर्ष।
अर्को वर्ष अब हामी गर्दै जानेछौँ र पराजुली परिवारमा एक ढिका भई एक माला भई हामी पराजुली एक भई हामी यो वनभोज कार्यक्रमलाई सफल पारिदिनु हुन भन्दै यो दुई शब्द यी टुङ्गाउँछु। नमस्कार।
साथै बन्धुहरूलाई म अर्को कुरो पनि के भन्न चाहन्छु भनेदेखि अहिले हामी काम विशेष विभिन्न परिस्थितिले गर्दाखेरि हामी अहिले एउटै घरको दाजुभाइ पनि छुट्टपुट्ट भएर बसेका छौँ अथवा धेरै ठाउँमा छरिएर रहेका छौँ। यसमा हाम्रो उद्देश्य के पनि भन्दाखेरि हामी वर्ष दिनमा एक दिन भए पनि हामी चाहिँ हजारौँवटा चुलो चाहिँ बल्छन् भनेदेखि त्यो एक दिन चाहिँ हामीले एउटै चुलोमा बसेर खाउँ न त भन्ने चाहिँ हाम्रो एउटा यो मान्यता अथवा उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा वनभोज कार्यक्रम आयोजना गरेका छौँ। र फेरि पनि भनौँ बन्धुहरूलाई चाहिँ यसको लागि चाहिँ उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्छौँ। जति सक्दो बढी पारिवारिक रूपले चाहिँ उपस्थितिको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ परिवारसहित। साथै बन्धुहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि हामीले वर्षको 364 दिनसम्म हामीले हजारौँ चुल्हाहरू बाल्छौँ भनेदेखि वर्षको एक दिन चाहिँ हामीले चाहिँ एउटै चुलोमा सबैजना भेला भएर एउटै चुलोमा खाना खाएर रमाइलो गरौँ भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य हो। विभिन्न परिस्थितिको कारणले गर्दा हामी अहिले देश विदेशमा छरिएर रहेका छौँ। त्यो एक दिन चाहिँ हामीले एउटै चुलोमा भेला भएर खाँदाखेरि अझ छुट्टै रमाइलो हुन्छ होला भन्ने कारणले चाहिँ हामीले यो वनभोज कार्यक्रम राखेका छौँ। यसको लागि पारिवारिक रूपमै हजुरहरूको उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।